नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि यस प्रसारणका प्रमुख समाचारहरू। नेपाल स्वास्थ्य विज्ञानको सुरुवात भूमि भएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। स्वास्थ्य विज्ञानमा पुराना विधि र पद्धतिको उपयोग गर्न पनि आवश्यक रहेको भनाई। 3 दशक यता पार्टीबाट सरकारमा गरिएको सम्पत्ति छानबिन गर्न कांग्रेस महामन्त्री गगन थापाको माग। सम्पत्ति छानबिनको लागि शक्तिशाली आयोग गठनको प्रस्ताव। केपटाउन कन्भेन्सनको पक्ष राष्ट्र हुन नेपालले प्रक्रिया अघि बढाउँदै विश्वभर भाडामा 60% जहाज भाडामा चल्ने गरेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। र काठमाडौँमा विश्वविद्यालयद्वारा नेसनल प्याप्सनलाई प्री स्कुल पाठ्यक्रम हस्तान्तरण। देशभरिका प्री स्कुल शिक्षामा एकरूपता ल्याउने उद्देश्यसहित पाठ्यक्रम निर्माण गरिएको भनाई।
जनहितमा जारी सन्देश। सुदूरपश्चिम प्रदेशको अतुलनीय प्राकृतिक, धार्मिक तथा सांस्कृतिक स्रोतहरू यहाँको प्रमुख पर्यटन सम्पदाको रूपमा रहेका छन्। यस प्रदेश अन्तर्गतका बडीमालिका, सुखड, रामारोशन, अपिसैपाल हिमाल, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, घोडाघोडी ताल, गोदावरी धाम, बेहडा बाबा मन्दिर, उग्रतारा मन्दिर, त्रिपुरा सुन्दरी मन्दिर, शिवपुरी धाम, सुरमादेवी मन्दिर, शैलेश्वरी मन्दिर, मालिकार्जुन धाम, झिलमिला ताल, बेदकोट ताल, लिङ्गा आदि अति महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरूको अझ राम्रो व्यवस्थापन गर्न स्थानीय स्तरमा व्यापक सहभागिता, निजी क्षेत्रको लगानी र लाभ बाँडफाँड जस्ता महत्त्वपूर्ण विषयमा सबै सरोकारवाला संघ संस्था, सरकारी तथा गैर सरकारी संस्था, निजी क्षेत्र तथा स्थानीय जनसमुदायहरूले एकीकृत रूपमा यस प्रदेशको आर्थिक समृद्धिमा टेवा पुग्ने गरी क्रियाकलाप सञ्चालन गर्न सुदूरपश्चिम प्रदेश सरकार, उद्योग पर्यटन, वन तथा वातावरण मन्त्रालय तथा प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइ धनगढी कैलाली हार्दिक अनुरोध गर्दछ।
के तपाईँलाई थाहा छ मेरो व्यस्त सोसल लाइफ र प्रोडक्टिभिटीलाई म कसरी मेन्टेन गर्छु? मलाई चाहिन्छ रिलायबल र सही कनेक्सन। डिस होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल स्वास्थ्य विज्ञानको सुरुवातको भूमि भएको दावी गर्नुभएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान सभाको छैटौं बैठकमा उहाँले नेपालमै स्वास्थ्य विज्ञानको प्रारम्भ भएको दावी गर्नुभएको छ। स्वास्थ्य विज्ञानमा पुराना विधि र पद्धतिहरूको उपयोग गर्न आवश्यक रहेको उहाँले बताउनुभयो।
स्वास्थ्य उपचारको सन्दर्भमा यो भूमि चाहिँ स्वास्थ्यको सम्बन्धमा आदि भूमि हो भनेको यो सुरुवातको भूमि हो, स्वास्थ्य विज्ञानको प्रारम्भ भएको ठाउँ हो यो। त्यसकारण हामीले यसलाई डेभलप गर्न सक्दैनौँ भन्ने कुरा होइन। त्यसकारण हाम्रा कतिपय पुराना मेथडहरू, पुराना मेथडोलोजीहरू, पुराना विधिहरू, पुराना प्रविधिहरू उपयोगी हुन सक्छन्, त्यसलाई पनि हामी लिएर अगाडि बढ्न सक्छौँ। अब अहिले धेरै समय नल्याउँ। स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हामीले आर्थिक रूपमा कसरी सबल बनाउने, त्यसको इन्फ्रास्ट्रक्चरको कमी नहोस्, त्यसभित्र प्रभावकारी दक्ष जनशक्ति कसरी पुरा गर्ने, त्यसलाई वेल इक्विप्ड कसरी बनाउने, यी सबै कुरा खाली हातले कतिपय कुराहरू नहुने हुन्छ, खाली आँखाले कतिपय कुरा नहुने हुन्छ। त्यसो भएपछि हाम्रा आँखाहरूलाई, हाम्रा हातहरूलाई, हामीले गर्न खोजेका कुराहरूलाई सूक्ष्म ढङ्गले हेर्ने यन्त्रहरूको सहायता लिने कुरामा, वेल इक्विप्ड हुने कुरामा हामीले बलियो बनाउँदै लानुपर्छ। त्यसका निम्ति सरकार र प्रतिष्ठान, समुदाय सबैको योग त्यसमा चाहिन्छ। त्यो योग जुटाउने प्रयास, त्यो योग एक ठाउँमा ल्याउने प्रयास, त्यो योग बनाउने प्रयास र सबैको योगको दान हुन सकोस् त्यहाँ, जसबाट सबैको योग अनुसन्धानबाट हामी मजबुत बनाउन सकौँ हाम्रो प्रतिष्ठान भन्ने कुरा हो।
प्रधानमन्त्री ओलीले स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई आर्थिक रूपमा कसरी सबल बनाउने भन्ने बारेमा सरकार गम्भीर रहेको बताउनुभयो। बिरामीको संख्या न्यून गर्नेतिर पनि सरकारको ध्यान गइरहेको उहाँको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पछिल्लो 3 दशक यता पार्टीबाट सरकारमा गएका सबैको सम्पत्ति छानबिनको माग गर्नुभएको छ। उहाँले सम्पत्ति छानबिनको लागि शक्तिशाली आयोग गठन गर्ने प्रस्ताव पनि गर्नुभएको छ। आइतबार जेन जी पुस्ता र लोकतान्त्रिक विचार विषयक अन्तर्क्रियामा महामन्त्री थापाले भ्रष्टाचार र अनियमितता विरुद्धको स्पष्ट मापदण्ड स्थापित नगरी नयाँ पुस्ताको भरोसा जित्न नसकिने बताउनुभयो। कुनै पनि दलप्रति पूर्वाग्रह नभएको व्यक्तिलाई आयोगको नेतृत्व दिएर 2046 सालपछिका सबै नेताको सम्पत्ति छानबिन गर्ने अधिकार दिनुपर्ने उहाँको भनाइ छ।
2046 सालको जनआन्दोलनपछि नेपाली कङ्ग्रेस पार्टी सत्तामा आएको। नेपाली कङ्ग्रेस पार्टी सत्तामा आइसकेपछि वडाको सत्तादेखि केन्द्रको सत्तासम्म हामी जो जसले जिम्मेवारी लिएका छौँ, सांसद भयौँ, मन्त्री भयौँ, वडाध्यक्ष भयौँ, मेयर भयौँ, जे जे भयौँ, 46 सालदेखि यहाँसम्म आइपुग्दै गर्दाखेरिको विगतका बितेका वर्षहरूको करिब 30 वर्षभन्दा लामो समयको एउटा शक्तिशाली संसदबाटै एउटा शक्तिशाली कुनै कसकोमा बनाउने, कुनै पूर्व न्यायाधीश, किनकि अब अहिले संवैधानिक संस्थाहरूमाथि पनि प्रश्नै प्रश्न छ, एउटा शक्तिशाली छानबिन आयोग बनाऊ, पूर्व न्यायाधीश देशले पत्याएको मान्छे छानौँ, निष्पक्ष काम गर्ने मान्छे छानौँ, यस्तो मान्छेहरू छानौँ कि त्यो काङ्ग्रेस एमाले माओवादी केही पनि नहोस्, कुनै पार्टीको भागभन्डा नगरिकन मान्छे छानौँ र त्यो मान्छेलाई 46 साल पछाडिका काम गरेका जिम्मामा बसेका प्रत्येक नेताको सम्पत्ति छानबिन गर्न लगाउँ।
विगतमा देशका लागि लडेकै आधारमा अब नेताहरूलाई परिवारको लागि कमाऊ भन्ने पक्षमा नयाँ पुस्ता नरहेको उहाँको जिकिर छ। नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले सरकारले 5वटा जिल्ला बाहेकका नागरिकलाई व्यवस्था गरेको आरोप लगाउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा उहाँले कर्णाली मुगुदेखि तराई पहाडका 5 जिल्ला बाहेक 72 जिल्लाका मानिसलाई सरकारले नेपाली नागरिक नै नठानेको आरोप लगाउनुभयो। प्रधानमन्त्री र मन्त्रीहरूलाई अलिकति पनि दया नलाग्ने गरेको उहाँको जिकिर छ। उहाँले अब 5 जिल्लाका मान्छेहरूले मात्रै रुख र सूर्यमा भोट हाल्ने पुग्ने हो भन्दै प्रश्न तेर्स्याउनुभयो।
पाँचवटा जिल्लाभित्रका मात्रै नेपाली नागरिक हुन् त। हाम्रो कर्णालीको, हाम्रो मुगुको, हाम्रो मुस्ताङको, हाम्रो मधेसको, तराईको, पहाडको 5 जिल्ला बाहेक 72 जिल्लाका मान्छेहरू नेपाली नागरिक होइनन्। तपाईँहरूलाई अलिकति दया लाग्दैन? अलिकति भित्र हरि हुन्छ नि, हरि थोरै त्यहाँका नागरिकले पानी खान पाइदिए हुन्थ्यो। त्यहाँका नागरिकमा को गाउँमा किसानहरूको चाहिँ भत्किएको कुल अलिकति बनाइदिन पाए हुन्थ्यो। सिँचाइको निम्ति एउटा सानो बोरिङ त्यहाँ गाडिदिन पाएको भए हुन्थ्यो। भोलि पर्सि म पूर्व जाँदाखेरि त ए हाम्रो सुनिल भाइले बाटामा रोकेर कमसेकम एउटा माला लगाइदिन्थ्यो कि, पश्चिमतिर जाँदाखेरि हाम्रो माननीय चन्द्र भण्डारीले अर्को माला लगाइदिनुहुन्थ्यो कि। तपाईँहरूलाई अलिकति त्यो विवेक, यसलाई विवेक भन्छ। मान्यज्यूहरू, मन्त्रीज्यूहरू, यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, भाषा मेरो अशिष्ट भएछ भने म क्षमा माग्न चाहन्छु, तर एउटा कुरा तपाईँहरूलाई सम्मानजनक ढङ्गले म भन्न चाहन्छु, तपाईँहरूको हृदय छ कि छैन?
उहाँले आगामी आर्थिक वर्षको बजेटलाई तत्काल संशोधन गरी समन्वयक बनाउनु पर्ने बताउनुभयो। प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंह आइतबार प्रतिनिधि सभा बैठकमा व्यक्त गर्नुभएको अभिव्यक्तिप्रति एमाले नियमावती गरेको छ। एमाले नियमावतीपछि सभामुख देवराज घिमिरेले सांसद सिंहको अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउन निर्देशन दिनुभएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा सांसद सिंहले सरकारले 5वटा जिल्लालाई मात्रै प्राथमिकतामा राखेर बजेट ल्याएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले 5 जिल्लालाई नेपालमा राखेर अन्य जिल्लालाई अमेरिका, भारत वा चीनलाई लिजमा लिनुपर्ने व्यङ्ग्य गर्नुभयो।
यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ। अब त्यसै कारण जब बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने, खालि ट्याक्स लिनलाई राख्ने। सहरी विकास मन्त्रालयको म स्टार्ट गर्छु। काठमाडौँमा 3 करोडको दरले 131 योजना छ। यदि काठमाडौँ जिल्लामा, यदि काठमाडौँलाई जिल्ला मानियो भने, काठमाडौँ जिल्ला छ भने 131 योजना छ भने मेरो जिल्लामा त कम्तीमा 15-20 वटा त पर्थ्यो। ठिक छ, म 131 को भाग खोजेको होइन, 131 खोजेको होइन। सर्लाहीको जनता सेकेन्ड ग्रेड नागरिक छ, त्यहाँ त कम्तीमा ठिक छ 20 राखिदिए हुन्थ्यो, 30 राखिदिए हुन्थ्यो।
यो बजेटलाई निजी सम्पत्ति ठानेर जुन भन्छ डडेलधुरामा सुदूरपश्चिममा एउटा गेटा मेडिकल कलेज पनि भने सबै हामी ताली बजाए, डडेलधुरामा मेडिकल कलेज खोल्ने तर मध्य प्रदेशमा एउटा पनि मेडिकल कलेज नखोल्ने।
सांसद अमरेशले बोलिरहँदा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बीचमा रोक्दै नियमावती जनाउनु भएको थियो। प्रमुख सचेतक बर्तौलाले संसदको रोस्टमबाट आपत्तिजनक र देशविद्रोही द्रोही अभिव्यक्ति दिएको भन्दै कारवाही गर्न माग गर्नुभयो।
मेरो नियमापत्ति नियम 20, 21, 23। सम्मानित सभामुख महोदय, छलफलमा सहभागी हुनुभएको मान्य सदस्यले असाध्यै आपत्तिजनक विषय यो संसदमा राख्नुभयो। विनियोजन शीर्षकमा छलफलमा उहाँ भाग लिनु भएको छ। देशलाई काहीँ कतै अर्को देशमा, अमेरिका लगायत देशमा गाभिदिउँ भनेर संसदको रोस्टमबाट यस्तो आपत्तिजनक, यो त देशद्रोही राष्ट्रघाती।
गाविदिने भने होइन, लिजमा दिउँ भनेको छु। जब तपाईँ त्यहाँ बजेट राख्नु त तपाईँ किन त्यो देशमा राख्ने?
सम्मान्य सभामुख महोदय, यो अभिव्यक्ति राष्ट्रघाती अभिव्यक्ति हो, यो
मान्य सदस्य, यहाँलाई मैले
होइन
देशद्रोही अभिव्यक्ति हो।
रोकेको छु, तपाईँ नबोल्नुहोस्।
होइन, ठिक छ, प्रधानमन्त्रीले मन्त्रीले आफ्नो जिल्लामा राख्छ भने किन त्यो देशमा राख्ने?
यसको गम्भीरताका साथ कारवाही गरिनुपर्छ। सम्मान्यज्यू, यो कारवाहीको विषय हो।
सर्लाहीमा बजेट किन जाने?
सम्मान्य
वक्ता मान्य सदस्य, यहाँलाई
होइन, यो
सभामुख महोदय,
मैले समय
सत्ता पक्ष एउटा
यो
रोकेको छु।
कुरा बजेटको निर्णय बोल्न पनि।
नियमापत्तिको मात्र विषय होइन, यो कारवाहीको विषय हो।
वक्ता मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन। मैले मान्य सदस्यलाई नियम आपत्तिको प्रश्न गर्न समय दिएको छु, त्यस कारण यहाँ चुप बस्नुहोस्।
म सम्मान्य सभामुख महोदय, म फेरि पनि आग्रह गर्न चाहन्छु, यो रेकर्डबाट हटाउने मात्रै कुरा होइन, यो मुलुकको स्वाभिमानको विरुद्धमा, सार्वभौमिकताको विरुद्धमा, राष्ट्रिय अखण्डताको विरुद्धमा एउटा सांसदले यो संसदको रोस्टरबाट उभिएर यस्तो अभिव्यक्ति दिने कुरालाई कारवाहीको विषय बनाइनुपर्छ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
उहाँलाई थप बोल्ने दिने कुरामा पनि संसदबाट सचेत गराइनुपर्छ, कारवाहीको विषय बनाइनुपर्छ। यो माग गर्न चाहन्छु।
उहाँले उक्त अभिव्यक्ति राष्ट्रघाती भएको भन्दै संसदको रेकर्डबाट हटाउन मात्रै नभएर अन्य कारवाही गर्नुपर्ने बताउनुभयो। त्यसपछि सभामुख देवराज घिमिरेले सांसद सिंहले अरू मुलुकको नाम लिएर नेपालको भूमिलाई दिए हुन्छ भनेर बोलेको विषयलाई संसदको रेकर्डबाट हटाउन निर्देशन दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर राणाले तिनकुने घटनाको जिम्मेवारी राज्यले लिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसद राणाले तिनकुने घटना आफूहरूको कारण नभई राज्यको कारण भएको दावी गर्नुभयो। मेडिकल व्यवसायी दुर्गा प्रसाईको बचाउ गर्दै उहाँले प्रसाई निमुखा जनताको सेवामा लागेको व्यक्ति भएको दावी गर्नुभयो।
चैत 15 गते तिनकुनामा भएको घटना पनि राज्यको आतंकले त्यहाँ व्यक्तिको हत्या भएको छ, व्यक्ति जलेको छ, घर घरबाट माथि माथिबाट घर माथिबाट आँसु ग्यास हानेको छ। महोदय, मञ्चमा राष्ट्रिय गान बज्दाखेरि त्यहाँ आँसु ग्यास आएको छ। अहिलेसम्म कति आन्दोलन भयो, हामी सबैले आन्दोलन खेपेको छौँ, गरेको छौँ, कहिले पनि मञ्चमा आँसु ग्यास आएको थाहा पाएको छ? त्यहाँ घटना भएको, दुर्घटनाहरू भएको त्यहाँ हामीले होइन, त्यहाँ राज्यको आतंकले हो। दुर्गाजीले पनि निमुखा जनताको सेवा गर्न लाग्नु भएको छ, उहाँले पनि त्यो आतंक मचाएको होइन। जनता त्यहाँ भट्केको हो, राज्यले भट्काएर त्यो आतंक भएको। सभामुख महोदय, त्यसको लागि पनि हामीले छानबिनको माग गरेको छौँ। सरकार छानबिन गर्न किन डराइरहेको छ मैले बुझ्दैन।
उहाँले घटनाको निष्पक्ष छानबिन समिति बनाउन समेत माग गर्नुभयो। नेपालले केपटाउन कन्भेन्सनको पक्ष राष्ट्र बन्ने प्रक्रिया अघि बढाएको छ। आइतबार अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले केपटाउन कन्भेन्सनको पक्ष राष्ट्र हुनका लागि नेपालले प्रक्रिया अघि बढाउने तयारी गरेको बताउनुभयो। आर्थिक अभावलाई दृष्टिगत गरेर सरकारले केपटाउन कन्भेन्सन मार्फत भाडामा जहाज लिने गरी छलफल अघि बढाएको उहाँले जानकारी दिनुभयो।
र यो लिजमा लिनका लागि दिने पक्ष र लिने पक्षको चाहिँ सम्बन्धको विश्वसनीयता र पारदर्शिताका लागि यो केपटाउन कन्भेन्सन भन्ने रहेछ। केपटाउन कन्भेन्सनको चाहिँ हामी पक्ष राष्ट्र भएको छैनौँ अहिलेसम्म। जस्तो नेपाल एयरलाइन्सले कसैसँग लिजमा लियो भने केपटाउन कन्भेन्सनको पक्ष राष्ट्र हामी भइरहँदा सजिलो पर्दो रहेछ, लिने र दिनेका बिचमा एउटा चाहिँ पारदर्शी सम्बन्ध हुँदो रहेछ, होइन भने दुईटाका बिचमा अविश्वास बढ्न सक्दो रहेछ। यो केपटाउन कन्भेन्सन चाहिँ मन्त्री परिषदको बाटो हुँदै अब संसदमा लगेर त्यसको पक्ष राष्ट्र हुने त्यो पनि प्रक्रियामा हामी छौँ।
पर्यटन तथा नागरिक उड्डयन मन्त्री जहाज भाडामा लिँदै पारदर्शिताको कुरा उठ्ने भएकोले केपटाउनको सदस्य राष्ट्र बन्ने तयारी गरेको उहाँको भनाइ छ। विश्वभरि 60% जहाज भाडामा लिने गरेको उहाँले चर्चा गर्नुभयो।
अहिले संसारभरि चलिरहेका प्लेनहरूमा 60% प्लेन चाहिँ लिजमा चल्दो रहेछन्। किनेर कुनै देशले कुनै एयरलाइन्सले चलाउने भन्दा पनि 60% चाहिँ लिजमा चलाउँदो रहेछ। त्यो लिजमा चलाउने उपाय के हुन सक्ला, लिजमा लिँदा पनि त्यहाँ पनि पारदर्शिता देखाउनु पर्ला भन्ने कोणबाट पनि नेपाल एयरलाइन्समा अहिले छलफल हामीले चलाइरहेछौँ।
मन्त्री पाण्डेले नेपालमा आन्तरिक उडानको भाडाको दर कायम गरिएको र अहिलेसम्म पुनरावलोकन हुन नसकेको भन्दै निजी एयरलाइन्सहरूले अझै दबाब दिइरहे विमान उडान नसक्ने बताइएको छ।
73 सालमा निर्धारण भएको रहेछ हाम्रो आन्तरिक उडानको भाडाको चाहिँ दर 73 सालमा भनेको अब लगभग 10 वर्ष हुन लाग्यो। त्यो निजी क्षेत्रका चाहिँ एयरलाइन्सहरूले के भन्नुहुन्छ भने हामीलाई 73 सालमा तपाईँहरूले तय गरिदिएको हो, त्यो पुनरावलोकनसम्म पनि गर्नुहुन्न, सबै कुराको मूल्य बढिसक्यो, अझ हामीलाई नै चाहिँ तपाईँहरू दबाब दिनुहुन्छ भने हामी त चलाउन सक्दैनौँ, यो बन्द गर्छौँ, त्यसरी भन्नुहुन्छ उहाँहरू।
प्रतिनिधि सभा सदस्य रघुवीर महासेठले हवाई टिकटको मूल्य महँगो भएको प्रति ध्यान दिन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई आग्रह गर्नुभएको छ। आइतबार अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा उहाँले नेपालबाट दिल्ली जाँदा 60,000 देखि 80,000 रुपैयाँ इकोनोमिक क्लासका लागि तिर्नुपर्ने बाध्यता रहेको बताउनुभयो। उहाँले टिकट दर बनाउनुभन्दा हवाई उडान संख्या बनाउन सुझाव दिनुभयो।
भनेपछि एउटा नेपाली, सामान्य नेपालीले दिल्ली जानलाई 60-60 हजार रुपियाँ, 80-80 हजार रुपियाँ इकोनोमिक क्लासमा तिर्नु भनेको त यो दुःखद कुरा हो र यसलाई कसरी हामी कन्ट्रोल गर्छौँ त? अर्को कुरा, एक त 40,000मा एक साइडको टिकट लिनुहोस्, 30,000मा एक साइडको टिकट लिनुहोस्, अहिले बरु कम होला। अर्को कुरा, एक त 40,000मा टिकट लिनु पर्यो, अब कुन सिट रोज्ने? अगाडिको सिटलाई 5,000 रुपियाँ छुट्टै तिर्नु पर्यो फर्स्ट टु रोकोलाई, अर्कोलाई 3,000। यो यस्तो चाहिँ वास्तवमा हामी धेरै अरू देशहरूमा त देख्दैनौँ, इन्डियामा होला, नेपालमा होला, तर इन्डियामा जे छ त्यो पनि नेपालमा पनि लागू हुनुपर्छ भनेर।
समितिको बैठकमा आइतबार नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि समितिमा सैद्धान्तिक छलफल भएको छ। भोजपुरको सडानन्द नगरपालिका 800 घरमा एक घर एक धारा जडान भएको छ। पानीको समस्यामा रहेका यहाँका 800 घरमा धारा जडान गरिएको हो। बस्तीमा खानेपानी वितरण सुरु भएपछि थालेपछि वर्षौंदेखिको पानीको समस्या हटेको स्थानीयको भनाइ छ।
हिँड्न सक्दिनँ, पानी पानी भनौँ, पानी पैसा लिएर भन्छन्, अनि पैसा दिन्छु, अनि पानी ल्याइदिन्छ, अनि खाएको थिएँ। अनि उता नालाको पानी पैसा तिरेर लुगा धुन ओर्न गर्थेँ, खाना त किनेर खाएँ। अहिले 2 वर्षको मैले पानी किनेर खाएको। अब चाहिँ मलाई धन्यवाद।
यो पानी नआउँदा हामीलाई अब लगभग आधी घन्टा पर गएर बोकेर ल्याउनु पर्थ्यो। अब त्यसमा पनि तपाईँको हामीले चाहिँ यहाँभन्दा अलिक खडेरी भएको पिरियडहरूमा चाहिँ होइन, राति 2 बजेतिर जानुपर्ने अवस्था पनि भएको थियो। अब बिहान उज्यालो भएपछि सबै भिड भएर नभेटिने अवस्थाहरू त्यस्तो पनि हामीले भोगेका छौँ। अहिले अब यो आएपछि चाहिँ हामीलाई अब धेरै राहत मिलेको छ। यसो सरसफाइ भयो होइन, अब गाईबस्तुहरू अनि यसो अब सानो अब केही बिरुवाहरू रोप्दाखेरि होइन, अब त्यसलाई पनि अब सिँचाइको व्यवस्था नहुने, अब त्यही हो अलिकति अब खडेरीको पिरियडमा चाहिँ अब हामी जुन बोक्ने ठाउँमा जाँदा पनि नपाइने अवस्था क्या, अब कुर्नुपर्ने बाँच्नुपर्ने।
सडानन्द नगरपालिकाका वार्ड नम्बर 8, 10, 9, 11 र 12 का 1416 घरमा पानी वितरण गर्ने लक्ष्यका साथ आयोजना सञ्चालन भइरहेको छ। आयोजनाबाट तत्काललाई पानीको बढी समस्या रहेका गाउँमा आपूर्ति भइरहेको निर्माण उपभोक्ता समितिका अध्यक्ष राजन विक्रम राईले जानकारी दिनुभयो।
अहिलेसम्म हाम्रो कति लगभग यो अहिले निर्माणाधीन ट्याङ्की शुद्ध गरेर 9वटा ट्याङ्की बनिसकेको छ र पानी हामीले दिइसकेका छौँ। तर यसमा चाहिँ के भयो भने यो सेडिमेन्टेसन प्लान्ट फिल्टर नभएकोले गर्दाखेरि यो कसिङ्गरहरू पस्ने, पत्करहरू पस्ने त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ अब्सट्याकल भइरहेको छ।
रेगुलर चाहिँ पानी भइरहेको छैन, तर अब हामीले धारा जोडिसकेको चाहिँ 900 घर धुरी हो र यो असारमा पनि हामी केही ठाउँमा धारा जोड्दैछौँ, जस्तै झ्याउपरी बजारहरू, त्यो शुद्ध गर्दाखेरि 1000 पुग्छ। र अब अफिसले साथ दियो र रकम विनियोजन भयो भने हामी यो आउने वर्ष योजना सम्पन्न गर्छौँ।
हालसम्म आयोजनामा करिब 75% काम पूरा भएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले जनाएको छ। कोशी प्रदेश सरकारको अनुदान र जनश्रमदान सहित 28 करोड 51 लाखमा आयोजना सञ्चालन भएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरका प्रमुख आशु सोत ठाकुरले जानकारी दिनुभयो।
खोला खानेपानी योजना चाहिँ भोजपुर खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको वान अफ the ठुलो योजना नै हो। योजना सुरु भएको लगभग 5 वर्ष चाहिँ भइसकेको छ। अब लगभग 3/4 प्रगति भइसकेको छ योजनामा। आगामी आबसम्म चाहिँ योजनामा आवश्यक सबै संरचना निर्माण काम सकाएर लगभग 1400 घरधुरीमा चाहिँ पानी वितरण गर्ने हाम्रो योजना छ।
आयोजनाको मुख्य पाइपलाइन विस्तार करिब 47 किलोमिटर र वितरण लाइन करिब 153 किलोमिटर रहेको कार्यालयले जनाएको छ। निर्माणाधीन खानेपानी पहिलो चरणको पानी वितरण थालिएपछि स्थानीय नागरिकलाई सहजता भएको षडानन्द नगरपालिकाका प्रमुख सुरेन्द्र कुमार उदासले बताउनु भएको छ। आयोजनाको स्किम 1 अन्तर्गत 12वटा ट्याङ्की मध्ये 9 देखि 75 घनमिटरसम्मका 9वटा निर्माण सम्पन्न भएको अध्यक्ष राईले बताउनुभयो। नेकपा एमाले सांसद सूर्य बहादुर थापा छेत्रीले बजेट विनियोजनमा सहरी विकास मन्त्रालय आज सबैभन्दा अस्तव्यस्त र लथालिङ्ग मन्त्रालय देखिएको जानकारी दिएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा उहाँले जनताको जीवनस्तर उठाउनेतिर ध्यान जान नसकेको आरोप लगाउनुभयो। टुक्रे योजना र आफ्ना पिताजीको नाममा योजनाबाट देश अघि बढ्न नसक्ने उहाँको भनाइ छ।
वंश आधारित शासन परिपाटी, सामन्ती शासन परिपाटी भन्दा जनताको परिपाटी मितव्ययी पनि छ। जनतालाई खर्चको भारी बोकाउने काम गर्दैन भन्ने कुराको पनि यो एउटा दृष्टान्त हो भन्ने कुरा पनि म राख्न चाहन्छु। नागरिक सर्वोच्चताको प्रत्याभूति गरिएको यो व्यवस्था सामन्ती परिपाटीका पक्षधरहरूका निम्ति त्यस कारणले असह्य भएका कतिपय छटपटीहरू पनि हामीले सुनिरहेका छौँ।
सांसद थापाले सांसदहरूलाई देखाउन 3 करोडको सीमा तोक्ने र आफूले मनपरी गर्ने काम गर्न नहुने बताउनुभयो। समाचारहरू अझै बाँकी नै छन्, अब एकैछिन ब्रेकको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले आगामी आर्थिक वर्षको बजेट विनियोजनमा मनोमानी भएको आरोप लगाउनु भएको छ। उहाँले बजेट विनियोजन प्रक्रियाको संसद मार्फत छानबिनको माग पनि गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसद केसीले विनियोजन प्रक्रिया ठिक छ कि छैन भनेर छानबिन गर्न संसदीय समिति गठन गर्न माग गर्नुभयो। उहाँले बजेट विनियोजन ठिक भयो वा नभएको अध्ययन गर्न संसदीय समिति बनाउनु पर्ने र नभए सुशासन समिति वा सार्वजनिक लेखा समितिमा पठाउनु पर्ने माग गर्नुभयो।
यो आर्थिक बजेटको आर्थिक विनियोजनको मूल आधार चाहिँ के भने जुन सैद्धान्तिक र व्यावहारिक पक्षहरू बजेटमा उल्लेख गरिएको छ त्यो पक्षहरूसँग सहमति असहमति हुने एउटा कुरा हो, तर त्यसको बावजुद पनि त्यो बजेटको सिद्धान्तको आधारमा कसरी पारदर्शी, निष्पक्ष र सन्तुलित ढङ्गले विनियोजन गर्न सकिन्छ त्यो कसीमा चाहिँ बजेटको विनियोजन हेर्नुपर्ने हुन्छ। र त्यो कसीमा अत्यन्त गम्भीर रूपले विचलनहरू मैले देखेको छु। बजेटको सिद्धान्त एकातिर छ। अब मान्य अर्थमन्त्रीजीले बजेटमा पेश गर्दा झन्डै 4600को टुक्रे टाक्रे योजनाहरू र ती योजनाहरू जसको डिटेल प्रोजेक्ट रिपोर्ट तयार छैन, जसको सम्भावनाहरू छैन, तिनलाई हटाउने कुरा गर्दाखेरि मैले भने एउटा नयाँ दिशा पक्रिनु खोज्नु भएको छ अर्थमन्त्रीजीले भन्ठानेको थिएँ। अहिले म अर्थमन्त्रीजीलाई यहीँबाट भन्न चाहन्छु, विभिन्न
सांसद केसीले बजेट वितरणमा समान व्यवहार नभएको उल्लेख गर्दै मन्त्री र शीर्ष नेताहरूको जिल्लामा परेको बजेट र अन्य जिल्लाहरूमा परेको बजेटबीच तुलना गर्नुपर्ने बताउनुभयो।
स्वास्थ्य सेवा व्यवस्थापकको स्थायी दरबन्दी कायम गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। आइतबार काठमाडौँको माइतीघर मण्डलामा नेपाल स्वास्थ्य सेवा व्यवस्थापक संघले प्रदर्शन गरेको हो। उनीहरूले करारमा कार्यरत अस्पताल व्यवस्थापन अधिकृतलाई स्थायी पद कायम गर्न र त्रुटिपूर्ण O&M survey संशोधन गर्न माग गरेका छन्। स्वास्थ्य सेवा व्यवस्थापकको स्थायी दरबन्दी सुनिश्चित नभएसम्म आन्दोलन जारी रहने संघले जनाएको छ। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले अर्थमन्त्री विष्णु पौडेलमाथि पक्षपातपूर्ण बजेट वितरणको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसद मोदीले अर्थमन्त्री पौडेलले आफ्नो निर्वाचन क्षेत्रमा मात्रै बजेट केन्द्रित गरेको आरोप लगाउनुभयो। उहाँले शहरी विकास एवं सडक निर्माणका सबैभन्दा धेरै योजनाहरू अर्थमन्त्रीले आफ्नो जिल्ला केन्द्रित राखेको आरोप लगाउनुभयो।
अर्थमन्त्री त रूपन्देहीतिरको मात्रै हुनुहुन्छ कि देशैभरिको अर्थमन्त्री हुनुहुन्छ? म मात्रै त्यति क्वेसन गर्ने खोजेँ। तपाईँलाई चाहिँ अर्थमन्त्रीजीको जिल्लामा मात्रै बजेटको कुरा गर्ने भने सहरीबाट झन्झनै 87 भन्दा माथि, त्यसपछि सडकबाट गर्दा झन्झनै चाहिँ 40 भन्दा माथि, आफ्नै अरू सबै मन्त्रालय गर्ने कस्तो होला? उहाँ अर्थमन्त्रीज्यूलाई विशेष रूपमा भन्न चाहन्छु, तपाईँलाई यो देशको अर्थमन्त्री भनिराखौँ, कर चाहिँ मोरङबाट पनि दिने, करको रूपमा तपाईँलाई चाहिँ सबै जिल्लाबाट दिने, अनि तपाईँ बजेट विनियोजन आफ्नो निर्वाचन क्षेत्र मात्रै केन्द्रित हुँदा यसले कस्तो खालको परिपाटी गर्छ?
सांसद मोदीले बजेटको असमान वितरणको संहिताको मर्म अनुरूप विकास गर्न नसकिने धारणा राख्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले आइतबारको बैठकमा पनि अवरोधपछि बहिष्कार गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा 1.5 घण्टा उभिएर विरोध गरेपछि सांसदहरूले बैठक बहिष्कार गर्नुभयो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि आरोप लगाउँदै रासोपाका सांसदहरूले गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन समिति बनाउनुपर्ने माग राख्दै आउनुभएको छ। रासोपाले जेठ 13 गतेदेखि निरन्तर अवरोध गर्दै आएको छ। आम जनता पार्टीका सांसद प्रभु शाहले सरकारले कर आतंक फैलाएर अर्थतन्त्र तहस नहस बनाएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा उहाँले उत्पादन लागत वृद्धि, व्यापार र मन्दी र उद्योग क्षेत्रको चौपट अवस्थाको मुख्य कारण कर आतंक भएको दावी गर्नुभयो। सांसद शाहले सरकारले बजेट मार्फत घरेलु पुँजीको संरक्षण गर्नुपर्नेमा उल्टै पुँजी पलायनलाई सहयोग पुग्ने नीति अवलम्बन गरेको समेत आरोप लगाउनुभयो।
सम्मानीय सभामुख महोदय, राज्यको हरेक निकायमा व्यथिति, अनियमितता र भ्रष्टाचार बढ्दो छ। जहाँ सरकार छ त्यहाँ भ्रष्टाचार छ। भ्रष्टाचार र राज्य एक पर्यायवाची नाम बनेको छ। प्रधानमन्त्री भन्नुहुन्छ भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न पनि दिन्न, तर उहाँकै मातहतमा रहेको राजस्व अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण विभाग लगायतका विभागहरूले सम्पत्ति आर्जन गर्ने व्यक्ति, अवैध सम्पत्ति आर्जन गर्ने व्यक्तिहरूलाई तर्साउने, धम्काउने र असुली काममा लागेको हामी हेर्छौँ। प्रधानमन्त्रीले भन्नुहुन्छ प्रधानमन्त्री कार्यालय एक्सिलेन्स सेन्टर हो, तर मुख्य सचिवकै नेतृत्वमा सचिवहरूको समूहले आफ्नो स्वार्थ अनुसारको कानुन बनाउन नेताहरूको धाइरहेको हामी हेर्छौँ।
उहाँले सरकार र भ्रष्टाचार पर्यायवाची जस्तो बनेको समेत टिप्पणी गर्नुभयो। काठमाडौँ विश्वविद्यालयले नेसनल प्याप्सनलाई प्री स्कुल पाठ्यक्रम हस्तान्तरण गरेको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा विश्वविद्यालयका डिन प्रधानाध्यापक डाक्टर बालचन्द्र लुइटेलले नेसनल प्याप्सनकी केन्द्रीय अध्यक्ष गीता राणा छेत्रीलाई पाठ्यक्रम हस्तान्तरण गर्नुभयो। देशभरि सञ्चालन भइरहेको प्री स्कुल शिक्षामा एकरूपता ल्याउने उद्देश्यसहित काठमाडौँ विश्वविद्यालय र नेसनल प्याप्सनको सहकार्यमा प्री स्कुल पाठ्यक्रम निर्माण भएको हो। कार्यक्रममा अध्यक्ष छेत्रीले देशभरका प्री स्कुलहरू आफ्नै शैलीमा सञ्चालन हुँदै आएको बताउँदै अब साझा पाठ्यक्रमले शिक्षामा समानता ल्याउने बताउनुभयो। काठमाडौँ विश्वविद्यालयका डिन प्राध्यापक डाक्टर लुइटेलले विश्वविद्यालयको मुख्य उद्देश्य ज्ञान मार्फत समाजमा योगदान पुर्याउनु रहेको चर्चा गर्नुभयो। उत्पादन गर्ने ज्ञान प्रयोग योग सान्दर्भिक र समाजका जटिल चुनौतीहरू समाधान गर्न सक्षम हुनुपर्ने उहाँको भनाइ छ।
आफूभन्दा बाहिर पनि अलिकति हेर्यौँ, हामीले हेरिरहेका छौँ। हामी कहिलेकाहीँ सिएसआर भन्छौँ, हाम्रो काठमाडौँ विश्वविद्यालयको यदि रिसर्चको चाहिँ जुन डाइरेक्ट के अरे रिसर्चको गाइडलाइनलाई हेर्ने हो भने हामी समुदायसँग काम गर्न सक्दैनौँ। तर हामीले एउटा डिसिजन के गरेका छौँ भने समुदायसँग, पालिकासँग, तपाईँहरू जस्तो सङ्घ संस्थाहरूसँग, स्कुलहरूसँग एजुकेसनमा काम गर्ने भने हामीले सर्टन कुरा चाहिँ नि हामीले चार्ज गरेका छैनौँ, गर्दै।
उहाँले नेपालको शिक्षाले अब संकुचित पाठ्यपुस्तक र अङ्क केन्द्रित मूल्याङ्कन प्रणालीबाट बाहिर निस्किने सृजनशील, समावेशी र बालमैत्री सिकाइतर्फ अघि बढ्नुपर्नेमा जोड दिनुभयो। कैलालीको गोदावरी नगरपालिका वार्ड नम्बर 11मा आइतबार लागू औषध दुर्व्यसन विरुद्ध सचेतनामूलक कार्यक्रम भएको छ। गोदावरी नगरपालिका वार्ड नम्बर 11 न्युज नेपाल टेलिभिजनको सहकार्यमा सरस्वती उच्च माध्यमिक विद्यालयमा कार्यक्रम भएको थियो। कार्यक्रममा उल्लेख्य संख्यामा विद्यार्थीहरूको सहभागिता रहेको थियो। सो अवसरमा जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख एसपी बालनरसिंह राणाले कैलाली लागू औषध ओसार पोसार र दुर्व्यसनीमा निकै चुनौतीपूर्ण रहेको चर्चा गर्नुभयो। उहाँले जिल्लामा लागू औषध नियन्त्रणका लागि कार्यविधि लागू गरिएको जानकारी दिनुभयो।
प्रशिक्षित गराएपछि हामीले एक हप्ताको टाइम राखेका छौँ। उहाँहरूले आफ्नो घर परिवारमा आफ्नो बालबच्चाहरू कुलतमा लागेका छन् कि छैनन् भनेर पहिचान गर्नुहुन्छ। अनि छरछिमेककोदेखि लिएर सम्पूर्ण उहाँहरूले लागे जति लाग्नुहुन्छ र कुलतमा फसेकाहरूको नामावली सङ्कलन गर्ने टाइम एक हप्ता। एक हप्तापछि फेरि हामीहरूले के गर्छौँ, कुलतमा फसेकाहरूलाई 3 दिने क्याम्पेन राख्छौँ र हामी ट्रेन गराउँछौँ। त्यसपछि हामी उहाँहरूलाई छोडिदिन्छौँ। छोडेपछि जुन कुलतमा फसेका हुनुहुन्छ उहाँहरू कतिको सुध्रिनु भयो भनेर हामीहरू फेरि उहाँहरूको निगरानीमा राख्छौँ। उहाँहरूलाई निगरानीमा राख्दाखेरि कोही सुध्रिनु भएको छ भने ठिकै छ, केही कारण नसुध्रेको भए हामी रिहाबमा पठाउँछौँ।
कार्यक्रममा राजमार्ग सुरक्षा व्यवस्था तथा प्रदेश ट्राफिक कार्यालयका प्रमुख प्रेमबहादुर शाहीले लागू औषध दुर्व्यसनीको अवस्था, चुनौती र असरबारे जानकारी दिनुभयो। उहाँले लागू औषध नियन्त्रणको लागि प्रहरी, समाज, विद्यालय, मिडिया, स्थानीय तह लगायत सबैबीच सहकार्य आवश्यक रहेको बताउनुभयो।
थाहा पाउनुभयो होला लागु औषध भनेको के हो, यसका असरहरू, यसले पार्ने प्रभावहरू, सामाजिक असरहरू, शारीरिक असरहरू, हैन, आफूमा ड्रग के हुन्छ भन्ने कुराले बुझ्नुभयो र कारोबार कसरी हुन्छ भन्ने कुरा सामान्य कुरा जानकारी पाउनुभयो र यो प्रयोग नगर्ने विषय रहेछ भन्ने कुरा जानकारी पाउनुभयो। त्यसो भएकोले अन्तमा के भन्नु पर्यो होला? से नो टु ड्रग्स। लागु औषधलाई नो भनौँ, त्यसलाई आफ्नो घरमा प्रवेश गर्न नदिउँ, आफ्नो शरीरमा प्रवेश गर्न नदिउँ, त्यसलाई सदैव नाइ भनौँ। से नो टु ड्रग्स। ल भन्नु त एकचोटि, से नो टु ड्रग्स।
कार्यक्रममा वार्ड नम्बर वडा अध्यक्ष प्रेम सिंह बडैलाले वडामा औषधि रोकथामका लागि निरन्तर प्रयास गरिरहेको जानकारी दिनुभयो। उहाँले विद्यालयलाई लक्षित गरी रोकथामका लागि कार्यक्रम अघि बढाएको बताउनुभयो।
छात्रा बाहेक मलाई लाग्छ छात्रहरू धेरै भाइ बहिनीहरू अस्ति मैले कुरा सुन्न आएको छ, झोलामा नग र गाँजाहरू बोकेर यहाँ विद्यार्थी आएको थियो भन्ने कुरा सुनिरहेको छु। यस्तो कुरा नहोस् भन्नका लागि तपाईँलाई यो चेतना दिन खोजिरहेको हो। यसलाई तपाईँहरूले राम्रोसँग लिएर तपाईँहरूले आफ्नो टोल छिमेक वरपर कोही पनि त्यस्ता छन् भने सयमा कल गर्नुहोस्, नभए हामीलाई खबर गर्नुहोस् र हामीलाई सुझाव भने यहाँको चौकीलाई खबर गर्दा पनि हुन्छ, जसले गर्दा त्यो भोलि प्रथाबाट चाहिँ त्यो दुर्व्यसनबाट फस्नुबाट बच्छ। यो लागु पदार्थले गर्दा नि धेरै कुराहरू आत्महत्या गर्ने अनि घरमा हत्या गर्ने धेरै घटनाहरू चाहिँ यो यही किसिमले भइरहेका हुन्। त्यस कारण योमा तपाईँहरूले राम्रोसँग सहयोग गर्नुहुन्छ र यो कुराहरू आफ्नो टोलमा पनि राम्रोसँग तपाईँहरूले सबैलाई सिकाउनुहुन्छ भन्ने पनि आशा लिएको छु।
सो अवसरमा सरस्वती उमाविका निमित्त प्राध्यापक हिक्तम विष्टले कार्यक्रममा सहयोग गर्ने सबैमा धन्यवाद ज्ञापन गर्नुभयो।
यो एउटा अहिले हाम्रो समाजको सबैभन्दा ठुलो समस्या चुनौती भइरहेको छ। त्यसैले अब हामी के गर्न सक्छौँ भने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले सबैभन्दा पहिला त लागु औषध सम्बन्धी जानकारी प्राप्त गर्नु पर्यो। लागु औषधबाट सङ्क्रमित हुने, प्रभावित हुने जनसङ्ख्या, समुदाय, बालबालिकाहरूको पहिचान गरी हामीले कसरी यसलाई न्यूनीकरण गर्न सक्छौँ भन्ने कुरा यहाँ धेरै कुराहरू उठिसकेका छन्।
कार्यक्रममा मालाखेती इलाका प्रहरी कार्यालय, प्रहरी चौकी लगायतको समन्वय रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले गृहमन्त्री रमेश लेखकलाई इतिहासले काफिला लुट्दा मौन बस्ने कायर रहबरको रूपमा सम्झिने टिप्पणी गर्नुभएको छ। आइतबारको प्रतिनिधि सभाको बैठकमा उहाँले सरकार भिजिट भिसा प्रकरणको छानबिन गर्नुको सट्टा मूकदर्शक बनेको बताउनु भएको छ। भिजिट भिसाको आवरणमा मानव तस्करी गर्ने हरेक पात्रहरूलाई कानून अनुसार कारवाही हुनुपर्ने उहाँले माग गर्नुभएको छ। भोजपुरमा आयोजित सातौं मुन्दुम ट्रेल रेस प्रतियोगिता समापन भएको छ। प्रतियोगितामा समूहतर्फ सिलिचोङ समूह प्रथम, टेम्के समूह द्वितीय र मयुङ समूह तृतीय बनेका छन्। पर्यटकीय स्थल चखेवा भन्ज्याङबाट टेम्के डाँडा हुँदै खोटाङको सिमाना तावा भन्ज्याङ र पुनः तावा भन्ज्याङबाट पाँचधारे, रतिया, मझौले र हात्ती खर्क हुँदै चखेवासम्म 22 किलोमिटर दूरीमा प्रतियोगिता सञ्चालन गरिएको थियो। प्रतियोगिताको लागि टेम्के मैयुङ गाउँपालिकाले 5 लाख आर्थिक सहयोग गरेको गाउँपालिका उपाध्यक्ष रमादेवी राईले बताउनुभयो। गाउँपालिकाले कृषि र पर्यटनलाई जोड्दै प्रचार प्रसार गर्ने उद्देश्यले वर्षेनी मुग्दुम ट्रेल रेस आयोजना गर्दै आएको उपाध्यक्ष राईले बताउनु भएको छ। मुङदुम पदमार्गको प्रचार प्रसारसँगै यहाँको विकासको लागि जोड दिएको गाउँपालिका अध्यक्ष सरोज बस्नेतले बताउनुभयो। पदमार्ग नेपाल सरकारले 100 गन्तव्यमा सूचीकृत मार्ग रहेको उहाँले बताउनु भएको छ। प्रतियोगिताको एकलतर्फ विशाल राई प्रथम, सरोज लिम्बू द्वितीय, दीपक राई तृतीय बनेका छन्। महिलातर्फ दीपा बस्नेत प्रथम, कृष्मा राई द्वितीय र जुनिल राई तृतीय बनेका छन्।
नेपाल सरकारको सयौँ गन्तव्य सूचीमा परेको मुन्दुम पदमार्ग यो भूगोलमा पर्छ र यो मुन्दुम पदमार्ग नगरपालिका र गाउँपालिका गरेर 11वटा स्थानीय तहहरूलाई छुएको छ र अधिकांश भूभागहरू टेम्केमय गाउँपालिकामा पर्छ र यसलाई हामीले विश्व सामु चिनाउनका लागि तथा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्राउनका लागि प्रधानतः यो कार्यक्रम हामीले मुन्दुम पदमार्गमा हामी वार्षिक रूपमा रेस गराउँछौँ।
नेपाल स्वास्थ्य विज्ञानको सुरुवात भूमि भएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी छ। स्वास्थ्य विज्ञानमा पुराना विधि र पद्धतिको उपयोग गर्न पनि आवश्यक रहेको बताउनु भएको छ। 3 दशक यता पार्टीबाट सरकारमा गएकाहरूको सम्पत्ति छानबिन गर्न काङ्ग्रेस महामन्त्री गगन थापाको माग छ। सम्पत्ति छानबिनको लागि शक्तिशाली आयोग गठन गरेको प्रस्ताव छ। केपटाउन कन्भेन्सको पक्ष राष्ट्र हुन नेपालले प्रक्रिया अघि बढाउँदै विश्वभर भाडामा 60% जहाज भाडामा चल्ने गरेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले जानकारी दिनुभयो। समाचारमा बिदा माग्नु अघि हेडलाइन्स फेरि एकपटक। नेपाल स्वास्थ्य विज्ञानको सुरुवात भूमि भएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी, स्वास्थ्य विज्ञानमा पुराना विधि र पद्धतिहरूको उपयोग गर्न पनि आवश्यक रहेको भनाई। 3 दशक यता पार्टीबाट सरकारमा गएकाहरूको सम्पत्ति छानबिन गर्न काङ्ग्रेस महामन्त्री गगन थापाको माग, सम्पत्ति छानबिनको लागि शक्तिशाली आयोग गठनको प्रस्ताव। केपटाउन कन्भेन्सनको पक्ष राष्ट्र हुन नेपालले प्रक्रिया अघि बढाउँदै विश्वभर भाडामा 60% जहाज भाडामा चल्ने गरेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। र काठमाडौँ विश्वविद्यालयद्वारा नेसनल प्याप्सनलाई प्री स्कुल पाठ्यक्रम हस्तान्तरण, देशभरिका प्री स्कुल शिक्षामा एकरूपता ल्याउने उद्देश्य सहित कार्यक्रम पाठ्यक्रममा निर्माण गरिएको भनाई। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।